यहाँ मनकुमार भाइले त गरेको थिएन होला।
पानी ल्याउनु।
खाइल खोला खाना बन भात
यहाँ एउटा माछा रहेछ, बिर्सिन्छ।
अनि Hello everyone, welcome back to my vlog. आज चाहिँ म कहीँ कतै जाँदैछु। म भन्नाले हामी खोला जाँदैछौँ रिफ्रेसमेन्टको लागि। रिफ्रेसमेन्ट मात्रै नभएर सङ्गति पनि गर्ने, हामी फेलोसिप पनि गर्ने खोलामा गएर। म चाहिँ जाँदैछु। तपाईँहरूलाई भ्यू देखाइहालौँ, यस्तो छ हाम्रो लोधोमा खोला। अन्त हाम्रोमा हामीसँग गेस्ट पनि हुनुहुन्छ, पास्टर बाउ, त्यस पछाडि अन्य हाम्रो युथ भाइहरूसँग बहिनीहरूसँग हामी चाहिँ आज रिफ्रेसमेन्टको लागि खोला गएको आएको। यहाँ हेर्नु न फ्लावर खोला आएको। सो उहाँहरू चाहिँ अघि गइसक्नुभयो अनि म चाहिँ भर्खर जाँदैछु, किनभने मेरो चाहिँ आज हाउस फेलोसिपमा चाहिँ मेरो म्यासेज थियो, मैले वचन बोल्नुपर्ने थियो। सो म चाहिँ वचन बोलिसकेर आएर घर आएर फेरि म चाहिँ जाँदैछु खोला। उहाँहरू चाहिँ अघि अघि जानुभएको, म चाहिँ भर्खर जाँदैछु। नानी चाहिँ मम्मीलाई छोडिराखेर म चाहिँ जाँदैछु। I am so excited खोला भनेपछि चाहिँ होइन। ए हुनु त म खोलाकै छेउछाउतिर हुर्केको होइन, खोला गएर स्विमिङ गरेर धेरै नै खोलासँग अब हुन्छ नि इन्जोय गरेर, खोलामा इन्जोय गरेर हुर्केको केटी हो। तर पनि आफ्टर लङ टाइम होइन, just as I grew up खोलामा चाहिँ म त्यति जान्थिनँ ठुलो भइसकेपछि चाहिँ। त्यही भएर चाहिँ धेरै साल नै भयो खोला नगएको। खोला नगएको त के अब खोलासँग युज टु नभएको। अनि आजकल चाहिँ अलिक डर लाग्छ स्विमिङहरू गर्नु पनि, सायद बिर्सिसकेँ कि क्या हो थाहा छैन होइन। तर म आज जाँदैछु, स्विमिङ त गर्नु पाउँछु कि पाउँदिनँ थाहा छैन, तर म जाँदैछु। यो बाटो हाम्रो लोधोमाको ग्राउन्ड हो यो चाहिँ होइन। लोधोमामा हिजो अस्ति भर्खरै क्रिकेट म्याच भएको थियो यहाँनिर, विन्टरमा फुटबल पनि भएको थियो। अनि यसो भिडियो चाहिँ लामो हुन्छ होला गाइज हो, यतिमै म राख्छु। म खोलामा पुगिसकेपछि तपाईँहरूलाई म देखाउँछु फेरि, स्टे ट्युन है। सेवा हुँदो रहेछ खोलामा है, तपाईँहरू सुन्नु सक्नुहुन्छ, अलिअलि आवाज आउँदैछ। यहाँ कता बिचमा हुनुपर्छ यतिमा। अब म जानु आँटेँ, पुग्नु आँटेँ। आउँदैछ गाइज, त्यहाँनिर हुनुपर्छ। धुवा आउँदैछ, धुवा। क्या हो मान्छेहरू। जय।
र किनभने मान्छेले जहिले पनि सङ्गतिको क्रुसमा गर्नुपर्छ, जसले सङ्गतिको क्रुसमा गर्छ त्यसले आशिष पाउँदै जाने भयो।
हुन्छ।
धन्यवाद छ। अब हाम्रो आजको विशेष यो डुवेल कार्यक्रम भनौँ यसलाई, हाम्रो यहाँनिर पिकनिक साथसाथै हामीले यहाँनिर खोलाको किनाराको सङ्गति पनि यसलाई हामीले नाम राखेका थियौँ। तर पहिला हामीले त्यसलाई एउटा साधारण रूपमा लिएका थियौँ, तर यसले अलिकति जोड पक्रेको छ, यसले अलिकति अगाडि बढ्ने मौका पाएको छ।
आत्मिक आवश्यकता, शारीरिक आवश्यकताहरूलाई रोगी बिरामीलाई देखेर उहाँको मनमा दया जागेर आयो, टिठाउनु भयो। अनि यहाँ लेखेको रहेछ, त्यहाँ आउने जति सबै बिरामीहरूलाई उहाँले निको पार्नुभयो भन्ने कुरो लेखेको रहेछ। र अघि हामीले हेऱ्यौँ, यो पनि एउटा किनाराको सङ्गति हो। अनि यहाँनिर हामी पिकनिक खानाको निम्ति मात्र आएका छैनौँ। अचम्म रीतिले एउटा सेवाकै सिस्टममा सबै प्रकारले सेवाकै रूप लियो आजको यो सङ्गतिले। अनि यहाँ मलाई अचम्म लागिरहेको, उहाँ एकजना बहिनी पनि आउनुभयो, अनि हाम्रो प्रणय सवारी आउँदैन भन्ने सङ्गतिमा गएको कसरी उहाँ पनि टाइममा आइपुग्नुभयो। अनि यसरी हामीहरू 5-6 जना भन्दै थिए र अहिले कमसेकम कतिजना भएछ? 1 2 3 4 5 6 7 8 9 10 जना उहाँ भाइसँग, होइन र?
हजुर।
10 जना जस्तो पुगिसक्यो। अनि अचम्म लाग्यो, मन पर्यो मलाई, अनि खुसी पनि चौपटै लागेको छ। मैले अघि एउटा कुरा भनेको छु यहाँलाई, एल्डर सन्तोषलाई, आउँदो पालिको लागि उहाँहरूले सल्लाह गर्नुहुँदै थियो, पास्टरसँग भेट्ने मौका पाएँ। उहाँ पनि गाउनु हुँदो रहेछ, बजाउनु हुँदो रहेछ। म पनि एक समयमा धेरै गाउने, बजाउने, भजन बनाउने जवानी जीवनबाट थियो। अनि त्यसपछि पनि लगभग 50 वर्षको उमेरसम्म त म त्यत्तिकै गाउने, बजाउने, भजन बनाउने मान्छे थिएँ। अहिले पनि मलाई मनपर्छ। र एउटा संजोगवश उहाँसँग मैले भेट्ने मौका पाएँ। अनि अर्को पालि पनि गर्नुहुन्छ अरे। मैले अघि भने सन्तोष एल्डर बाउलाई, म बाँचिरहेछु भने अलिकति बुढो भएको हुन्छ, अझै पनि कस्तो हुन्छ त्यति बेला। तर मैले अब त्यति बेला म पनि मिल्छु, म पनि फाइनेन्सियली सपोर्ट गर्छु, किनभने यत्रो सरसामान लिएर आउनुभयो तपाईँले, घरबाट दाउरादेखि बोकेर, केही कुरोको घटी कमी छैन, यहाँ प्रशस्त मात्रामा तपाईँले जुटाउनु भएको छ। तर यो भेलावाई खानाको निम्ति मात्र होइन, तर सङ्गतिको लागि विशेष उद्देश्य राखेर एउटा नौलो प्रकारको सङ्गति गर्नलाई, एउटा छुट्टै प्रकारको अनुभव बटुल्नका लागि म अघि बाइबल पढ्छु, मत्ती र सुसमाचारको पुस्तक त्यसको तेस्रो अध्यायमा न 17 च्याप्टरमा के लेखेको छ भनेदेखि प्रभुले 12 जना चेलाहरूको बिचबाट 3 जनालाई मात्रै चुन्नुभयो, छान्नुभयो। अनि छानेर उहाँले एउटा पर्वतमा लानुभयो। पत्रुस, यूहन्ना र याकुबलाई छान्नुभयो अनि एउटा पर्वतको टाकुरामा लानुभयो। अनि त्यहाँ यस्तो लेखिएको छ, जस्तो त्यो टाकुरामा पुगे अचानक येशू ख्रीष्टको रूप चाहिँ परिवर्तन भयो। अनि उहाँ चाहिँ एउटा उहाँको अनुहार चाहिँ तेज ज्योतिले भरिएको थियो। अनि अचम्मको परिवेश त्यहाँनिर भयो। अनि त्यहाँनिर पत्रुसले भन्छ, हे प्रभु, अब हामीलाई यस ठाउँबाट जानु इच्छा छैन, हामीहरू यस ठाउँमा डेरा बनाउनेछौँ, तपाईँको लागि, मेरो लागि, दुईजना साथीहरूको लागि बनाउनेछौँ। अनि तपाईँसँग बात गर्दै गरेको मोशा र एलियाको लागि पनि हामी यहाँनिर जग्गा बनाउँछौँ, हामी यहीँ बस्छौँ, कति सुन्दर ठाउँ भनेर तिनीहरूले भने। परमेश्वरले 12 जनाबाट आउट अफ 12 कतिजनालाई मात्रै चुनेको छ? 3 जनालाई चुनेर कहाँ जानुभयो? एकान्त एउटा नौलो ठाउँमा जानुभयो। आज यहाँ चुनिएर यस ठाउँमा आएका छौँ। यहाँ छोरीलाई हामीले हेऱ्यौँ भनेदेखि बुढापाकाहरूको ग्रुप हो नि त यो, हुन त एकजना युथहरू पनि छ, बोरिङ हुन्छ भन्नु त पर्ने होइन, अब जवानै जवानहरूको त रमाइलो हुन्छ। अनि हामी बुढापाकाहरूबाट पनि बोरिङ हुन्छौँ, पारा मिल्दैन नि भन्ने। तर पार्टिसिपेट छोरीले पनि गरे, अनि अरू उहाँहरू आएर त्यही साह्रो राम्रो मजा आइराखेको छ। प्रभुले तपाईँहरूलाई चुनेर एउटा छुट्टै एकान्तमा लोधोमा को खोलाको किनारमा आज भेला गराउनु भएको छ। अनि यस ठाउँमा आएर खानेकुराहरूप्रति मात्र होइन, परिवारहरू हामी साँच्चै नै जे गर्छौँ बात और काममा परमेश्वर पितालाई धन्यवाद चढाएर उहाँलाई महिमा दिनका निम्ति परमेश्वरको नाममा हामीहरू गर्नेछौँ। अनि कहिले पनि छोडेन। अनि उहाँ यस्तो परमेश्वर हुनुहुन्छ, भिडलाई देखेर उहाँ रमिता मात्र हेर्नुहुन्न, तर उहाँले टिठाउनुहुन्छ। यस भिडलाई देखेर पनि परमेश्वरले टिठाउनु भएको छ। अनि अघि थुप्रो कुरा सुने, योभन्दा अगाडि तपाईँको यो सानो ग्रुपले थुप्रो ठाउँ सुसमाचार सुनाउनु भयो। अनि मान्छेको ठुलो उद्देश्य भनेको चाहिँ प्रभु येशू ख्रीष्ट त्यहाँनिर दुई तिनजना एकान्तमा जानुभएको, एकान्तमा भिडबाट अलग भएर जान खोजेको उहाँले एउटा एकान्तको समय बिताउन चाहनुहुन्थ्यो। गेत्समनीको बगैँचामा पनि पक्रा पर्नुभएको त्यस अघिल्लो रात उहाँले 3 जना चेलालाई मात्र लिएर गेत्समनीको बगैँचामा जानुभएको थियो। अनि त्यहाँ प्रार्थना गर्न लाग्नुभएको थियो, जति बेला उहाँको पसिना चाहिँ रगतको रूपमा परिवर्तन भएको थियो। मत्ती 17 अध्यायमा पनि त्यो डाँडामा यो 3 जना चेलाहरू थिए जसले साक्षात् ख्रीष्ट येशूको रूप परिवर्तनलाई देखे अनि परमेश्वरसँग ती स्वर्गीय मानिसहरू बात गर्दै गरेको तिनीहरूले सुने। अहो, यो मौका चाहिँ सबैलाई भएन, 12 जनामा 9 जनाले यो कुरा कहिले पनि जीवनमा अनुभव गर्न देख्न सकेको छ। आज जो जति तपाईँ यस ठाउँमा यो ग्रुपमा हुनुहुन्छ,
सबै हो। ल अब चाहिँ हामी सेकुवा बनाउनु थालेको। यहाँ सेकुवा बनाउँदैछ सङ्गति सकेर पनि।
कहाँ कहाँ किन यो त पाकेको नि यो। के हुन्छ अलिकति लाग्दा?
होइन हौ, नुनै बिना चाहिँ कसरी हालेको
धुप आयो, मासुको धुप।
चिया खाँदैन पत्ता
यता खानु पनि डर लाग्यो सर्केर त म त अब त केही खाँदिनँ होला जस्तो भयो, सर्केँ नि झन्डै मऱ्यो।
लु पक्रिने ल्याऊ।
वाउ,
हाम्रो स्पेसल सेकुवा कुक गर्ने मान्छे
के गर्नु
केही राख्नु न,
ल्याएको यहाँ सेकुवा
ल, म त त्यो उता फ्याँकेको र भनेको।
जति देऊ मलाई। ल
खतरा छ एकजना
सुँगुरको मासुमा पल्टिने भन्ने यही हो।
यो यस्तो नगर्ने है, साबुन त टेकेर यस्तो बनाइदिएछ नि अन्त बुवाले।
ए लिम्बुलहरू आऊ है यहाँ सेकुवा खाने सुँगुरको।
केटाहरू त्यस्तै हो, केही देख्दैन आँखाको अगाडि लाट फुटबल खेल्दै हिँड्छ केटाहरू नि सामानहरू।
के चाहिँ
हो त्यहाँ पाके ऊ कुक भएन, डढे पठायो, ऊ डढी जाँदैछ। त्यो त निकाल्दा हुन्छ,
यसले पक्रिनु पक्रिनु पक्रिँदैन।
त्यो त निकाल्दा हुन्छ ऊ त्यो तिनीहरू त धेरै उयो गर्नु पर्दैन पोल्नु, किन भन्नु त पाकेकै हो नि त
पाकेको यो
यहाँ लु सानो
अलरेडी।
अघि आगो पुरानो नै त पाकेको छ है उसिनेर।
अनि उसिनेर पाकेको रहेछ।
उसिनेको हो,
त्यस्तो हुँदैन नि सेकुवा त कलर त अलिक पाउँदैन।
दौडाइ छैन डल्लै तल
डढी लाग्यो, आगो नलगाउनु छि। त्यो त उयो डढी जान्छ नि।
छिउ भनिरहेको छ। ऊ ट्राई गर
एउटा दिनु त, यता दिनु न चिम्टा
एकछिन त धेरै होस् न पहिला, धेरै होस् न पहिला, एउटा देऊ अरे हौ।
मसला
ल। यी कहाँ हुन्छ तिम्रो अहिले
गफ गर्नुहुँदैछ पास्टरजीहरू।
भिडियो बनाउँदै उतापट्टिलाई पठाउनु
नुन छैन।
ए नुन मोल्नु पर्थ्यो नि पहिला काटेर नि त है।
अब बोल्दा भयो नि। होइन अहिले त अघि गरेपछि
कम्ती कम्ती गर्दा न ल। काटके डालो रे बिटिया,
दामी छ त यो त, खाउँ लाग्दो देखेँ त।
अझै ठुल्ठुलो बनाऊ, किनभने त पोल्दा बिली जान्छ।
उमेर पनि थियो नि त।
घरको हाम्रो घरको छुरी ल्याउनु पर्ने नि। अघि
कस्तो छ हौ प्रशान्त टेस्ट? मिठो छ।
चाख्दा चाख्दै सकिहाल्छ यिनीहरूले अहिले फेरि।
हामीलाई पनि राखिदेऊ है।
भिडियोहरू चाहिँ मलाई हाल साथी हो।
ल यो पनि टेस्ट गर्नुहोस्।
खङ खङ लाग्दो भोकै आउने पनिउले यहाँ पोलाइ हुन्छ।
खानै मात्रै हो,
ल तिमीले हेरेर झरी गयो।
प्रशान्त रिफ्रेसमेन्ट हुन आएको नि, रिफ्रेसमेन्ट भयो।
यत्रो खान्छ र पनि के हो।
कोही कुखुराको मासुको सेकुवा खाने, कोही सुँगुरको सेकुवा खाने।
चिकन त मस्त दामी लाग्यो।
यहाँनिर मासु लुकाउँदैछ, मासु लुकाउँदैछ यहाँ।
म त यहाँ स्टिल
के लाग्यो मलाई?
सकेन सकेन अरे खानु त।
अलिकति खाने पो दबाई त होइन, बेसी खायो।
मनकुमार खाइदेऊ यो हड्डी हौ।
त्यो त सुँगुरको त खाँदिनँ, सुँगुरको खाँदिनँ।
सुँगुरको मासुसँग त सब डरायो आज त। यहाँ लुकाउँदै खाँदैछ स्टिल जुटको खोलमा पनि।
यो मासु चाहिँ नि कोपा,
तातो भएछ कि लुकाउँदै खान्छ।
मलाई पुरा भोक लागिरहेको थियो।
यो मासु चाहिँ कोइलामा पकाउनु भने
माया लाग्दो गरेर खायो, कहिले यिनीहरूले सुँगुरको पोलिसक्ने खानु भएन त्यो।
त्यो कोइलामा
एक खानु कस्तो रहेछ सानो कुखुराको होइन यो, कक्रा बलिको त
खानु न अलिक,
भयो।
चिकन भन्दा चाहिँ हामी जो खान्थ्यौँ।
खानु न हौ, खानु न हौ।
दिइहाल्यो, अब खान्छु।
मान्छेले खाङ खाङ लाग्छ होला, तर हामीलाई चाहिँ वाक्कै भयो।
बेसी खाएर है, अब भोलि पछि हेर्नुपर्छ यो।
अन्त म पनि कम्ती खाना नि दबाई त बेसी खाएपछि त तितो हुन्छ।
मासु कहाँ बेसी खायो हौ बाउजू?
लोभ लोभ क्या, अर्को एउटा पक्रे पक्रे सन्तोष मान्नु छैन।
प्रशान्त त बगाइ भयो के।
डरायो।
ल ल ल ल ल ल ल ल।
डराएको अरे
बक्रोस बेबी बक्रोस।
बेबी पक्रोस्, फिस पक्रोस्, पक्रोस् बेबी पक्रोस्।
ए पक्रुस् पक्रुस् पक्रुस्।
फिस हौ, फिस फिस
फिस हौ फिस नानी, केहीसँग डराउँदैन त्यो त, डरायो त आज त।
ए फिस ल पक्रिनु, छुनु छुनु।
फिस पक्रोस् ला, डरायो।
डर
ल ल ल ल गइ पानीमा।
यहाँ मनकुमार भाइहरूले त गरेको थिएन होला, अरूले पनि गर्नु पऱ्यो नि।
मलाई तिम्रो त्यो छ नि उयो पठाइदिउ त मलाई भिडियो उयोको।
हुन्छ एकछिन ल।
यो
गाइज अहिले चाहिँ म यहाँनिर चिकन पकाउँदैछु। चिकन यस्तो भएको डढेर फेरि आगोमा यसरी पकाएको डढेर पाल्दैन। पास्टर बाबुहरूसँग बात गर्नुहुँदैछ, निकै समय बित्दैछ।
मास्टर ध्रुव शिष्य
पर चाहिँ भात
ठिकै मौसम पिँदै गरेको हुन्छ कि गरम तातो चिसो ठ्याक्कै मिलेको हुन्छ। हजुर, मिलाउने चाहिँ हाम्रो चाहिँ यो स्याटरडे नै हुन्छ, किन भन्दाखेरि स्याटरडे
यहाँ छ
स्याटरडे म आउँछु जति सक्दो।
हजुर।
ईश्वरले मलाई कुशल राख्नु भयो। हजुर नानी, मेरो भात कुन चाहिँ?
हजुर, यो
यसको आधी घटाउनु त वास्तवमा खाँदिनँ नि, खाँदिनँ नि, अझै
बुहारी मलाई पनि कम्ती है।
हुन्छ,
घटाउनु नानी, अझै घटाउनु, बित्थामा उयो हुन्छ, किनभने भोक एउटा पनि लागेको छैन हो।
हुन्छ मलाई
घटाउनु बरु
यति चाहिँ लिनुहोस् न ल।
पास्टर त्यो माछाको अचार पनि बनाइदिनु।
त्यो घरको बोलुवा राम्रो हो।
सब्जी चाहिँ यहाँ हालिदिन्छु ल, तपाईँलाई अप्ठ्यारो हुन्छ भने।
सब्जी पनि
होइन यहाँ हालिदिनु न भाउ।
हजुर, ए रहेछ त है।
यति नै म भन्छु, अन्त अझै म आएको त्यही बेसी हाल्छ, फ्याँक्छ नि त।
ए हुन्छ हुन्छ।
पानी ए पानी
अब यो खाना खाएपछि बल्ल निकाल्नु पर्ने छ नि नातिले।
त्यति क्या
पानी हो।
शरीरको आँखाले हेऱ्यो भने त बाइबलको वचन प्रायः उल्टै छ नि।
है
हो, यहाँ सुन्नुहोस् न, तपाईँले भन्नुभएको थियो म अब कान्तिको काङ्केबुङ एकैछिनमा यो लास्ट हो, म आउँदिनँ है भन्नुभएको थियो होइन, भन्नुभएको थियो नि।
भने है मैले दुइटै भन्छु भने है मैले।
तर के भयो भन्दा नि, एउटा के हुँदै भयो भन्दा धनको अब नयाँ
को भयो त हो?
सालमा एकपल्ट आउनै पर्ने।
म अझै पनि आउने थिएँ त, भनेको थिएँ तपाईँलाई, भनेको थिएँ आउँदिनँ, त्यही आउँदिनँ भनेर 3 साल जस्तो गयो।
अलग्गै दिनु भन्नु त हेरेर मुनि उयो रहेछ बलुवा।
आउँदिनँ आउँदिनँ भने मलाई लास्टमा आउनुहोस् न भन्छ, दिन्छ अब लिम्बूले।
त्यो कस्तो प्लेट नानी?
यसरी घुँडा टेकी टेकी बाँड्नुपर्छ ल।
कता गयो हाम्रो वेटर?
फर्स्ट अफ अल पानी अलिअलि
पानी ल्याउनु गएको
चम्ची लगाइदिनु
लु पास्टर
हजुर,
मनकुमार
त।
यो पापालाई चम्ची छैन, यति मात्रै दुईवटा मात्रै छ।
पानी टेबलमा
भन न।
लगेपछि त उनीहरूलाई साह्रो
खानु चुपचाप खाएर मलाई अहिले कम्ती हालिदिनुहोस् है।
खाने हो किन म खाइहाल्छु
ल त्यसो भने अहिले कल गर्छु ल तिमीलाई।
अन्डा मैले बेसी खाएँ फेरि उसिनेको हो। मनकुमार भाइ
कहाँ लिनु आउँछ? म यता लोदोमाबाटै आउँछु, म लोदोमामा छु नि त।
त्यो यो खोर्सानी, लामो खोर्सानी पनि छ होला हरियो, यो पनि
नुन कता छ? नुन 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 कता छ?
तिमी आऊ न त्यो उयो चर्चदेखिको ओह्रालो ल अहिले।
एकदमै लागेन त,
यता यता आऊ, यता आऊ, यता।
सब्जीमा नुन
नुन लागेको छैन भन्दैछ।
ल हो र, हाल्नु त हालेको थिएँ, फ्राई गर्दा
नुन लागेन
ल म अहिले कल गर्छु नि, कि अहिले गर न तिमीले मलाई ल।
हालेको थिएँ र तुरन्तै हालेँ नि मैले, एउटा पनि छैन।
ल
एकदमै।
बाबा।
भए पनि खाइहाल्छु, लागत किन लाग्यो?
कथा लामो छौ नानीहरू,
दादालाई छिटो नि अल्छी लाग्छ।
ल्याउन छिटो नानी
यो चाहिँ मलाई दिनुभएको है।
आलु छैन।
सबैले भेटिसक्यो, दादाले मात्रै पाएको छैन।
बिर्सेछु त म त, पुग्यो भन्दैछु।
निस्केर जान्छु है।
हामी जाने गर्छौँ ल, खाएर आउँछु
ग्राउन्डमा चाहिँ खोला कुद्थ्यो, यो लैजा नानी।
ग्राउन्डमा।
हजुर, ग्राउन्डको उतापट्टि दुई भाग थियो नि त खोला, यो बिचमा चाहिँ
लु भाउजू पनि खाने, म त खाँदिनँ, मलाई नपसिन। म उयो मात्रै खान्छु, सब्जी मात्रै।
लामो चल्यो भने चाहिँ यो खोला चाहिँ उतापट्टि फर्काएको बेलामा चाहिँ महिना दिनसम्म यो यतापट्टि चाहिँ माछा मार्थ्यो ठुलोहरूले जसले धुन्थ्यो, अन्त हामीहरू चाहिँ त्यसरी मार्थ्यौँ, जसले माछा मारेर पछि लान पनि भन्नु।
यहाँनिर लगाइदिनु मलाई। इस पे डाल दीजिए।
हजुर,
पहिलाको मान्छे
खाइ ल खोलाको खाना,
भाउजूले बनाउनु भएको यो चाहिँ एकदम मिठो छ।
खोलाको खाना, वन भात, वनमा खाएको भात।
यहाँ एउटा माछा रहेछ, बिर्सिन्छ है।
दामी।
दामी।
त्यत्रो मासु खाएर पनि खाएकै हो भात चाहिँ।
केले खुवाउनु चम्ची नै छैन।
नानी नखाएको खाना
म खाँदिनँ अङ्कल, म
मासु खाएर पो भोक लागेको रहेछ।
मासु चाहिँ ए अनि
सन्तोष त के खाएको थियो त, त्यति पनि भात पनि नखाइकन जाउँ भने किन बुढोलाई सिस्टम
बिचरा अनि
सबैजनाले खाना खानुहुँदैछ।
नबिगारौँ, सिस्टम नबिगारौँ भन्छ हौ।
एकछिन त निराश भयो होला नि बिचरा भात।
अहिले बुझिँदैछ।
कुरा चाहिँ
खाना खाइसकेपछि भाँडा चाहिँ यहाँ
उनीहरूलाई पनि हामीलाई पनि होइन भन्नु त
केटा पार्टीहरूले धुँदैछ, सफा धुँदैछ यहाँ भाइहरूले भाँडा। खतरा छ खतरा,
महिलाको देखाउलाई केही
दुई
त्यसरी बसेर
खतरा छ भाँडा धुवाइ साथीहरूको।
खतरा त होइन, धुन है त्यहाँ लड्छौ के गर्छौ तिमी त?
मजा आयो आज खोलामा आएर, रिफ्रेस भयो गाइज हो, मजा आयो।
यस्तो सिरिक्क गर्दा जिउ कस्तो हुन्छ?
हजुर
खुसी मना र आनन्द गर, र आनन्द गर। आजको दिन उनले सृजेका, रमाउँदै जाऊ खुसी मना।
आजको
आजको दिन, आजको दिन उनले सृजेका। युक्त भयो ताकि हर प्रकारको हाम्रो दैनिक जीवन।
ल हामी चाहिँ अब लागेको, सबैजना आफ्नो ब्याग प्याक गर्दैछ, प्याकिङ the bag. कस्तो भयो आजको दिन?
एकदम रमाइलो, एकदम आशित
ए यो बोरा लानु भन्नु हुँदा थियो,
ए हजुर हजुर, इन्जोय है।
इन्जोय भयो।
यो चाहिँ
गाडीमा हाल्दैछु।
ए लानुपर्छ त।
बिचरा यहाँ पास्टर बाउ पनि हिँड्न सकि नसकी हिँड्नु हुँदैछ, उकालो पिकनिक खाएर। दिन चाहिँ एकदम धुम्मा थियो आजको दिन चाहिँ, तर पनि इन्जोय भयो। Bye bye. So गाइजहरू बाई बाई। गयो अब कहाँ गएको भारी बोकेर बहिनी?
अब हामी चाहिँ घर फर्केको।